नमस्कार, नेपालकास्ट पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम सुन्दास। नेपालकास्ट पोडकास्टमा यहाँहरूले विभिन्न विशेष व्यक्तिहरूसँग उहाँको जीवन भोगाई सँगसँगै जीवनका अनुभवहरू अनि प्रेरणाका कथाहरू सुन्दै आइरहनु भएको छ, हेर्दै आइरहनु भएको छ। आज पनि यस्तै विशेष व्यक्तिसँग रहेर उहाँका जीवनका भोगाई, अनुभव अनि जीवन वास्तवमा कसरी अगाडि बढिरहेको छ, कसरी सफलता पाउन सकिन्छ जीवनमा, यो विषयमा रहेर कुराकानी गर्नेछौँ। आज मसँग हुनुहुन्छ सूर्योदय नगरपालिका 10 फिक्कल बजारमा, जसले लामो समयदेखि बुटिक व्यवसाय सञ्चालन गरेर विभिन्न क्षेत्रबाट उहाँले सफलता हासिल गरिरहनु भएको छ। सँगसँगै अन्य युवा जो बेरोजगार युवाहरू हुनुहुन्छ, उहाँलाई स्वरोजगार कसरी बन्न सकिन्छ अनि स्वरोजगार कसरी बनाउन सकिन्छ भन्ने अभियानमा निरन्तर लागिरहनु भएको छ। आउनुहोस्, उहाँसँग रहेर उहाँको जीवनको अन्तरङ्ग कुराकानी आज प्रस्तुत गर्नेछौँ। उहाँसँगै रहेर कुराकानी गरौँ। आज मसँग हुनुहुन्छ अतिथि सूर्योदय नगरपालिका 10 फिक्कल बजारमा रहेर बुटिक पसल सञ्चालन गरिरहनु भएको रिसिम क्रिएसन एन्ड बुटिकको प्रोपाइटर हुनुहुन्छ रमिला राई। म कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्छु।
धन्यवाद सर।
युवा हुनुहुन्छ।
हजुर।
युवा त विशेष गरी विदेशको सपना देख्ने युवा नेपालमा पाइन्छ।
हजुर, हजुर।
तर यहाँले एउटा हाम्रो समाजमा भइरहेको जो तल्लो जातिको पेसा भनेर चिनिने गरिन्थ्यो र त्यही पेसाको रूपमा त्यही काम गरेको आधारमा त्यो जातिलाई समाजमा विभेद पनि गरिन्थ्यो।
हजुर। हजुर।
उहाँले गरिरहनु भएको पेसालाई व्यावसायिक रूपमा अगाडि लिएर आउनुभएको छ।
एकदमै। हजुर।
यहाँले यो पेसा गरिरहँदाखेरि यहाँलाई समाजले हेर्ने दृष्टिकोण कस्तो रह्यो अथवा त्यो पेसा कसरी बुझ्नुभयो, यो विषयमा जानकारी गराइदिनु न।
सर्वप्रथम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति राम्रो प्रश्न हजुरले मलाई गरिदिनु भयो। स्पेसल चाहिँ मैले यो पेसा अपनाइरहँदाखेरि चाहिँ हुनु त हाम्रो सोसाइटीमा अझै पनि पाच्य छैन यो कामहरू। अब हामीले त म एज अ फेसन डिजाइनरको स्टुडेन्ट, मैले मेरो हाम्रो व्यावसायिक हिसाबले म फेसन डिजाइनर गरेर बुटिक सञ्चालन गरिरहँदाखेरि पनि कतिपय हाम्रो गाउँघरको सोच चाहिँ के छ भने नि, फेसन डिजाइनरलाई त एउटा टेलरिङ चाहिँ कसले गर्ने भन्दा तल्लो जातिको वर्गले गर्ने भन्ने कुरा चाहिँ हाम्रो अझै पनि माइन्ड चाहिँ त्यस्तो छ हाम्रो गाउँ समाजमा स्टिल। अनि मैले केही गरिरहेको छु है, मैले त एउटा यो व्यवसायलाई चाहिँ कसैको रोजगारको केन्द्रबिन्दु बनाएर मैले गरिरहँदाखेरि चाहिँ धेरै उतार चढावहरू आउँछ सर। यति धेरै उतार चढावहरू आउँछ कि कति ठाउँमा त अब मेरो स्टिल मेरो बुवालाई पनि के भन्नुहुन्छ भने तिमीहरूको छोरी यस्तो मास्टर डिग्री गरेको मान्छे चाहिँ कलेज पढाउनु पर्ने, अधिकृत हुनुपर्ने, लुगा सिलाएर बसिरहेछ। अब हाम्रो ड्याडीहरूलाई चाहिँ कस्तो गाउँ समाजकोले हेर्नुहुन्छ भने एउटा हामी चाहिँ एउटा एजुकेटेड भएर चाहिँ हामी चाहिँ जब गर्नुपर्ने, एउटा कुनै एउटा सङ्घ संस्थासँग आबद्ध भएर गर्दाखेरि चाहिँ प्रेस्टिजको लेभलले चाहिँ माथि लिने, तर हामीले यो गरिरहेको पेसालाई चाहिँ तल्लो दर्जामा हेरिदिनु हुने क्या। तर हामीले मुख्य कुरा चाहिँ के बुझ्नुपर्छ भने एउटा कोही मान्छे जब होल्डर मान्छे भन्दा चाहिँ कैयौँ गुणा ज्यादा फाइनेन्सियल रूपमा पनि स्ट्रङ हुन्छ बिजनेस गर्ने मान्छेहरू जस्तो लाग्छ। अनि हामी जब होल्डर भएर बस्नु भन्दाखेरि मैले चाहिँ धेरैजनालाई रोजगार सिर्जना गरेको छु क्या। अनि कतिजना म जस्तो एजुकेटेड भएर पनि कति अनएजुकेटेड कोही एकल महिलाहरू हुनुहुन्छ नि, उहाँहरू पनि मसँग जोइन भएर गरिरहनु भएको छ। तर मैले कहिले त्यो हाम्रो यो हामीले गरिरहेको पेसामा चाहिँ कहिले पनि यो एजुकेटेडले गर्ने, यो नन एजुकेटेडले गर्ने भन्ने हुँदैन। यो चाहिँ आवश्यक कुरा हो। त्यो आवश्यक कुरालाई चाहिँ मध्यनजर चाहिँ मान्छेले नगरेर हो यस्तो भएको। तर सोसाइटीमा चाहिँ अझै पनि स्टिल मान्छेको दिमागमा चाहिँ यो पेसालाई चाहिँ अलिक तल्लै नजरले हेर्ने चलन छ क्या सर, गाह्रो छ।
यो पेसा गर्नुभएको कति भयो?
मैले स्टिल गरिरहेको त 2072बाट हो। अहिले 82 भयो भने चाहिँ 10 इयर्स भइसक्यो।
यो 10 वर्षको अवधिमा के कस्ता खालका चुनौतीहरू आए अथवा चाहिँ स्टार्टिङ गर्ने प्रेरणा चाहिँ यही पेसा, यही व्यवसाय गर्छु भनेर चाहिँ कसरी प्राप्त भयो प्रेरणा?
स्पेसल चाहिँ यो पेसा व्यवसाय गरिरहँदाखेरि र गर्छु भन्ने मेरो कन्सेप्ट चाहिँ सर्वप्रथम पहिला चाहिँ म मेरो आफ्नै मेरो ड्रिम चाहिँ म लोयर हुने थिएँ क्या। म चाहिँ वकिल हुन्छु। अनि मेरो अर्कै पनि सेक्टर थियो क्या, अनि म अरू कुरामा ट्यालेन्ट थिएँ। तर मेरो बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने हामी एसएलसी दिन साथ हामीलाई चाहिँ ड्याडीले सबै के भन्नुभएको थियो भने हामीलाई चाहिँ एउटा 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 सबैजनालाई सिप सिकाउनु भयो क्या। मैले कम्प्युटर क्लास एकैचोटि गरेँ। त्यो कम्प्युटर क्लास गर्दा गर्दै मैले पार्लर सिकेँ। मलाई एउटा 24 बिहानदेखि मेरो 6 बजीबाट 6 बजीसम्म एसएलसी दिएपछि ट्याक्कै टाइममा चाहिँ मलाई चाहिँ ड्याडीले चारवटा विषयमा चाहिँ मलाई सिप सिकाउनु भयो एकैचोटि। अनि एउटा चाहिँ कटिङ भयो, अनि कटिङ भयो, अर्को चाहिँ कुसन प्रोडक्ट गर्ने, कुसन डलहरू बनाउने। यति चारवटा कुरालाई पनि गरिरहँदाखेरि चाहिँ मलाई के भन्नुभयो भने बुवाले, पढाइ मात्रै एभ्रिथिङ होइन है, सिप राजा हो भनेर भन्नुभयो क्या। अनि सिप राजा हो भनिरहँदाखेरि चाहिँ मलाई पनि आफसे आफ त्योमा चाहिँ क्रिएटिभिटी मलाई चाहिँ त्यो उयो रहेछ क्या, बिजनेसमा अर्कै झुकाव रहेछ। त्योभन्दा अगाडि म त सानो म त बिजनेस गर्नुपर्छ भनेर त म त मेबी 8 क्लासबाटै मैले बिजनेस स्टार्ट गरेको छ। 8 क्लासबाट चाहिँ मैले घरमा 1 रुपियाँ पैसा बिना आफै मैले पढेको क्या सर। कस्तो बिजनेसको त मेरो त जर्नी एकदम लामो छ। 8 क्लास पढ्दाबाट मैले मेरो साथीहरूलाई चाहिँ मेरो हामी सँगै जाने 8 क्लासमा पढ्ने कत्रो हुन्छ र, हामी त 12 वर्ष 14 वर्षदेखि 12 वर्षकोहरू स्टुडेन्टहरू, साथीहरूलाई भुजियाहरू एक एकवटा बोकाएर हुन्छ, एउटा एउटा भुजियाहरू बोकाएर उनीहरूलाई एउटा भुजिया दिएर एक प्याकेट भुजिया बोकाएर म चाहिँ घरमा त्यसरी बिजनेस स्टार्ट गरेर चाहिँ म आफै के गर्नुपर्छ भनेर त्यतिखेरबाट कन्सेप्ट आएको। अनि एसएलसी सक्नुसाथ बुवाले पनि त्यही मलाई सिपै मात्रै सिकाउनु भयो क्या। मलाई मात्रै होइन, हाम्रो मेरो फ्यामिली हामी 5जना छोराछोरी, हाम्रो दिदी बहिनी हामी सबैले सिप सिकेको छौँ। तर उहाँहरू आफ्नो पेसा, आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट पेसा हुनु, दिदी टिचर हुन्छ, के गर्नुहुन्छ, आफ्नो पेसा रोज्नुभयो। तर ड्याडीले मलाई भन्नुभएको एउटा कुरा चाहिँ के रह्यो, मलाई त्यो कुराले चाहिँ सधैँ छुयो भने सिप राजा है छोरी। अनि त्यो कुरा मैले गरिरहँदाखेरि मैले प्लस 11 12 गर्दा गर्दै कस्तो भयो भने मेरो फुपूहरूले दोकान खोल्नुभयो। अनि त्यो दोकान खोल्नु हुँदाखेरि चाहिँ ट्याक्कै मलाई पनि उहाँहरूले चाहिँ इन्ट्री गरिदिनु भयो क्या। ल उहाँहरूसँग साधन थिएन, मसँग सबै सामान थियो। ड्याडीले पास भएको उपलक्ष्यमा मलाई सुरुमा गिफ्ट भनेकै एउटा मेसिन दिनुभएको क्या, मेसिन किनिदिनु भएको। त्यो मेसिनबाटै चाहिँ मैले स्टार्ट गरेको। अनि त्योबाट जर्नी एकदम उयो छ सर। अनि त्यहाँबाट एसएलसी 11 12 पढ्दाखेरि अरूहरू कलेज जाँदा म चाहिँ कलेजबाट आउँदा आउँदै 3 पिरियड पढेर आएर चाहिँ म जोइन स्टार्ट गरेको क्या सर। अनि सानै बेचबाट बेस गरेँ। तर मलाई चाहिँ मेरो ड्रिम पेसा चाहिँ म यो टेलरिङ गर्छु, म फेसन डिजाइन गर्छु भनेर चाहिँ थिएन। तर आफसे आफ मलाई चाहिँ त्योप्रति झुकाव हुँदै हुँदै गयो। अनि सबैभन्दा ठुलो कुरा चाहिँ मलाई कसरी आकर्षण गर्यो भने हामी थोरै इन्भेस्ट गर्दाखेरि हामीले त्यसको डबल मुनाफा आउँदो रहेछ क्या यो पेसामा चाहिँ। अब हामीले मेबी 150को इन्भेस्ट गऱ्यो भने 500 चाहिँ अब हाम्रो त्यो हाम्रो फिनिसिङ चार्जबाट आउँछ नि त। अनि त्यो कुनै पनि काममा चाहिँ त्यस्तो 200 300% चाहिँ प्रफिट आउँदैन क्या जस्तो लाग्छ है मैले चाहिँ। अनि त्यही भएर अट्र्याक्ट हुँदै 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 गर्दाखेरि चाहिँ अब यस्तो
भनेपछि लगानीभन्दा नाफा चाहिँ त्योबाट बढी हुन थालेपछि आकर्षण बढ्दै गयो,
आकर्षण पनि गर्दै बढ्दै पनि गयो। अनि मैले चाहिँ अब जुन पहिला प्रिमिटिभ टाइपको गरेको भए त त्यस्तो हुँदैन थियो। तर मैले चाहिँ हुनु त मैले टेलरिङ सिकेको, बेसिक मात्रै सिकेको, तर मैले गर्दै जाँदाखेरि चाहिँ मसँग चाहिँ क्रिएटिभ माइन्ड त्यस्तो रहेछ सर। मलाई आफूले आफूलाई कतिपय कुरामा चाहिँ नलेज, मलाई आफ्नो नलेज आफ्नो गुण चाहिँ थाहा नपाएर मान्छेले दुःख पाएको रहेछ। तर मैले गर्दै जाँदाखेरि मलाई कस्तो सिचुएसन भयो भने म 12 पढ्दा पढ्दै मेरो फुपूको पनि बिहे भयो, फुपूको बिहे भयो, अनि मसँग जोइन हुनुभएको माइजूको पनि बेबी भयो क्या। स्टिल म एक्लै भएँ। अब एक्लैले 2 वर्ष त गर्नु उहाँहरूसँग जोइन भएर टाँसिएर गरियो गरियो गरियो, तर बिचमा छोड्नु पनि अप्ठ्यारो भयो क्या। घरमा बुवाले आश गर्नुभएको थियो, तर त्यो भित्र पनि जर्नी कस्तो छ भने सर मैले त्यो ट्रेडिसनल रूपमा त्यो प्रिमिटिभ टाइपको गरिरहेको भए त म यो ठाउँमा पुग्दिनँ पनि थियो होला। तर मेरो माइन्डले चाहिँ मैले केही गर्नुपर्छ, केही सृजनात्मक काम गर्नुपर्छ, क्रिएटिभ काम गर्नुपर्छ भन्दा भन्दा यो भित्रमा चाहिँ मैले खोज्दै जाँदाखेरि नयाँ नयाँ डिजाइनहरू, नयाँ नयाँ विषयहरूलाई चाहिँ छान्दै जाँदा छान्दै जाँदाखेरि चाहिँ हामीले प्रोडक्ट गर्नु मात्रै ठुलो कुरा होइन, सेल पनि गर्नुपर्ने रहेछ। अनि त्यो हामीले चाहिँ मैले चाहिँ एउटा पेसामा चाहिँ कसरी स्टार्ट गरेँ भने सर, मेबी 700 पैसा थियो मसँग चाहिँ, किनभने आन्टीहरू सबै माइजूहरू छुटेर जानुभएपछि त मसँग त केही थिएन क्या। स्टिल त एउटा भवन थियो, त्यो भवन पनि ठुलो होइन, सानो, एकदम सानो, 10 बाई 10 को पनि थिएन, त्यत्रो सानो कोठा थियो, भाडा तिर्नु पऱ्यो।
त्यसको भाडा।
अनि मसँग त मेरो एउटा सिङ्गल मेसिन मात्रै रह्यो क्या सर, एउटा मेसिन एउटा कैँची मात्रै थियो, अगाडिको सामानहरू अब सबैले आफ्नो लोग्दाखेरि त मेरो दोकान त प्रपरली खाली। अनि मेन्टली रूपमा यस्तो डिप्रेस भएँ म, अब ब्याचलर स्टार्ट हुन लागेको थियो त्यतिखेर त अब कस्तो लाज पनि त हुन्छ सर। तर मैले लजाएर नगरेको भए सायद म यो लेभलमा पुग्दिनँ थियो होला। तर मैले लजाएर पनि मेरो बुवाले चाहिँ मलाई रातारात त्यो कपडा कटिङ गर्ने टेबल बनाइदिनु भयो क्या रातारात। अब आज आन्टीहरूले लगेर जानुभयो, माइजूहरूले लगेर जानुभयो, मलाई आज रातारात बनाइदिनु भयो भनेपछि मेरो बुवालाई कस्तो सपना रहेछ कि छोरीले केही गरोस् भनेर, छोरीले केही गर्नुपर्छ, छोरीले केही गरोस् भनेर रातारात टेबल बनाइदिनु भयो। त्यो सानो स्टिल सानो टेबल छ, मैले अझसम्म भत्काएको छुइनँ क्या, त्यो मेरो स्टार्टिङ जर्नीमा उहाँले बनाइदिनु भएको। अनि त्यति मिहिनेत गरेर राति 12-1 बजीसम्म बनाइदिनु भयो। र मेरो दिदीले फेरि के गर्नु, त्यतिखेर हाम्रोतिर प्रशस्त गाडी थिएन क्या, टाउकोमा त्यो नाम्लो हालेर बोकेर ल्याइदिनु भएछ क्या, तल गाउँबाट बजारमा ल्याइदिनु भएछ। मेरो नानाले चाहिँ बोकेर माथि ल्याइदिनु भएछ, ड्याडीले रातारात बनाइदिनु भयो। भनेपछि त उहाँहरूले चाहिँ मैले के गरोस्, म उहाँले मैले के गरोस्, म फेरि सबैभन्दा रोगी घरको, सबैभन्दा रोगी, मैले चाहिँ केही गर्नु सक्दैन भन्नुहुन्थ्यो अरे क्या गाउँघरमा। तर अब अहिले गरिरहँदाखेरि चाहिँ अब केही गर्नु सकेँ। अनि उहाँहरू जानुभएपछि मैले क्रेडिट बन्नुपर्छ भनेर एक साइड मलाई माइन्ड कस्तो भयो भने मैले केही गर्नुपर्छ, केही गर्नुपर्छ, केही गर्नुपर्छ भन्दा भन्दै मैले 700 रुपियाँ पैसा बोकेर गएँ, बजार गएँ। 700 रुपियाँको चाहिँ मैले कम्ती कपडा लिएर आएँ, 4 मिटर लिएर आएँ, 4 मिटर प्लस 2 मिटर 6 मिटर लिएर आएँ। 6 मिटरले मैले डिजाइन बनाएँ क्या सर। 700 रुपियाँको पैसाले 6 मिटर कपडा लिएर डिजाइन गरेँ। त्यो डिजाइन मलाई के मन लाग्यो, मैले आफै लाएँ, त्यो लाएँ दिनभरि म अब त्यति अब स्टार्टिङ गरेको त्यत्रो ठुलो दोकान पनि होइन, अब अहिले पो अलिकति ठुलो भयो, त्यतिखेर त सानो दोकान। अरू स्टार्टिङ 3 घरेमा, अनि सानो पसल थियो।
स्टार्टिङ पसल कहाँ थियो? ए 3 घरे।
त्यो 700 रुपियाँको लुगा मैले आफै बनाएँ, लाएँ र गएँ क्या बजार। बजार गएँ अनि 3 घरे बजारमा यति ठुलो ठुलो पसलहरू है, अनि सबैजनाको त्यो गुड लक भनौँ के भनौँ, 700 रुपियाँको त्यो लुगा लाएर गएपछि अटोमेटिक क्या त्यो लुगाले एट्र्याक्ट गरेर हो कि।
डिमान्ड।
त्योभन्दा अगाडि जस्ट कुर्ता सुरुवाल के के साधारण कुरा सिलाउनु मात्रै आउनुहुन्थ्यो भने त्यो लुगा देखेपछि यो लुगा कहाँ किन्नुभएको भनेर सोध्नुभयो क्या। मैले आफै लगाएको थिएँ नि त 700 रुपियाँको लुगा, त्यो लुगा कहाँ लगाएको भनेर त्यो लुगा 700 रुपियाँले मैले त्यो हप्ताभित्र, त्यो 2 वर्ष अगाडि के थियो कसो थियो मलाई थाहा भएन, एकदम दुःखले गरियो, हामीले भाडा तिर्नु पनि गाह्रो थियो, 600 मात्रै भाडा तिर्नु पनि गाह्रो हुन्थ्यो हामीलाई। तर त्यो लुगा 700 रुपियाँको लुगाले चाहिँ गर्दा चाहिँ मेरो एक दिनमा मैले 45 सेट चाहिँ अर्डर आयो क्या, एक दिनमै 45 सेट आयो।
45 सेट एक दिनमा।
45 सेट टु मच। अब त्यो सामानै पाउँदैन अब हो, त्यो सामान नपाउने, अब कति दुःखले त्यो सामान कति दोकानमा कलेक्सन गरेर लिँदाखेरि 700 रुपियाँको सामान छ, मैले 1000 रुपियाँमा सेल गरेँ। 1000 रुपियाँ अब सामान 700 रुपियाँ छ, 300 रुपियाँ मैले आफूले नाफा राखेँ, आफूले फिनिसिङ चार्ज राखेर 45 सेट छ।
नाफा राख्नुभयो। मेहनत।
अनि भोलि पर्सिपल्ट त्यो 45 सेट गरिसक्नु मलाई यति गाह्रो छ, 2 घन्टा सुतेर मैले काम गरेको छ, 2 घन्टा, कहिलेकाहीँ 1 घन्टा, त्यो कहिलेकाहीँ रातभरि कपडा काटेर पनि बिहान जुरुक्कै उठेर गएर पनि कपडै काट्ने, मैले खानु के सुत्नु के त्यो बिर्सेँ क्या त्यहाँबाट सर। अनि त्यो गर्दाखेरि त 45 सेट गर्दा फेरि एक मुष्ट पैसा आउँदा त कति धेरै आयो आयो अब सर। पहिला 600 रुपियाँको भाडा तिर्नु त्यति गाह्रो भइरहेको मान्छे 45 सेटको त सर 1000को दरले त 45,000 आयो सर।
45,000।
अनि त्यो यति धेरै त्यो मैले गरेको डिजाइन चाहिँ मान्छेले रुचायो कि त्यो त मैले त्यहाँबाट त सर विकली चाहिँ मैले त्यो अर्डर नै थेक्नु सकिनँ क्या सर। 15-22 15-22 स्टिल फेरि काम गर्ने म एक्लै छु सर, डिजाइन आफै गर्नुपर्ने, आफै सामान ल्याउनु पर्ने, त्यो सामान अब त्यो सामान 3 घरे बजारमा पनि अभाइलेबल हुनु छोड्यो, बजार खोज्नु पऱ्यो सर, त्यो सामान कहाँ पाउँछ थाहा छैन सर।
सबै कुरा।
त्यसो गर्दै जाँदाखेरि एकजना हाम्रो व्यापारी दाइले मलाई देखाइदिनु भयो। त्यहाँबाट सामान ल्याउँदै जाँदाखेरि फेरि अर्को अर्को नलेज आयो क्या सर। त्यो उहाँहरूबाट किनेको सामानले मैले त्यति प्रफिट गरेँ भने त त्यो सामान त फेरि बिर्तामोडबाट ल्याउँदाखेरि त सर 450मै आउँदो रहेछ कपडा त।
ओहो।
अनि 450मा लिएँ मैले, अप्स एन्ड डाउन एकजनाकोले गर्दा इनफ हुन्थ्यो, एकजनाको क्लाइन्टले गर्दाखेरि 450ले सर मैले 1000 बेच्दा पनि एकदम राम्रो मुनाफा पाएँ। त्यहाँबाट स्टिल मैले मान्छे एक दुईवटा थप्दै थप्दै गएँ, सामान थप्दै गयो। अनि त्यो कपडा अनि त्यो डिजाइन अनि गर्दै रोटेट हुँदै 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 गर्दा चाहिँ अहिले अब 700 रुपियाँबाट स्टार्ट गरेको यो लेभलसम्म आइपुगेको छ।
अहिले कति छ, वार्षिक कति हुन्छ अहिले?
वार्षिक यति भन्दै भन्दा पनि जस ठिकै हुन्छ, राम्रै हुन्छ।
अहिले कति स्टाफ राख्नु भएको छ?
स्टाफ भनेको मेरो सिजनमा त धेरै नै हुनुहुन्छ, 12-15 जना नै हुनुहुन्छ भने अहिले चाहिँ हामी 7 जना जति छौँ सर।
यो सिजनेबल बिजनेस हो?
सिजनेबल भन्दा पनि मेरो चाहिँ होइन, यो पेसा चाहिँ सिजनेबल हो, तर मैले चाहिँ सिजन प्राय यो सिजन भनेर चाहिँ मैले यसरी कुर्नु परेको छैन, ठिकै छ सर।
एटलिस्ट अहिले के के यहाँले उत्पादन गर्नुहुन्छ, बजार कसरी खोज्नु भएको छ, कहाँ कहाँ पुर्याउनुहुन्छ?
स्पेसल सर मैले चाहिँ यो पेसालाई चाहिँ अब मेरो चाहिँ प्रायः अहिले चाहिँ मेरो कल्चरल यो लुगालाई चाहिँ मैले चाहिँ यता ड्रेस डिजाइनलाई चाहिँ मैले चाहिँ एउटा अहिले कल्चरल ड्रेसमा चाहिँ कन्भर्ट गरेको छु। अनि अब कल्चरल ड्रेस चाहिँ कस्तो भयो भने ड्रेस डिजाइन त जताततै हुन्छ नि त, जुनै देशमा पनि ड्रेस डिजाइनर फेसन डिजाइनर जताततै हुन्छ सर। म पनि आफू एउटा ड्रेस डिजाइनबाटै मैले चाहिँ मास्टर्स गरिरहँदाखेरि चाहिँ मैले चाहिँ उहाँहरूको सेलिब्रेटीहरूको ड्रेस डिजाइन मात्रै गरिनँ क्या सर। अहिले चाहिँ होइन, मैले पनि केही पोजिटिभ मेरो थ्रुबाट चाहिँ पनि पोजिटिभ काम गर्नुपर्छ है, मेरो साइडबाट चाहिँ कसैलाई हामीले इम्प्रुभ गर्नुपर्छ, हाम्रो जाति भाषा भेष संस्कृति वेशभूषालाई चाहिँ जोगाउनुपर्छ है भन्ने हिसाबले चाहिँ मैले चाहिँ अहिले चाहिँ स्पेसल म ड्रेस डिजाइन त मेरो अलराउन्ड हुन्छ, लेडिज डिजाइन सबै हुन्छ, तर स्पेसल चाहिँ अहिले चाहिँ म कल्चरल ड्रेसलाई फोकस गरेको छु। त्यो प्रायः आउट अफ कन्ट्री नै जाने हो मेरो टोटल ड्रेसहरू, तर अहिले चाहिँ हाम्रो ठाउँमा पनि एकदम क्रेज बढेको छ कल्चरल ड्रेसलाई।
ए अहिले भनेपछि तपाईँले फेसन डिजाइनरबाट मास्टर गर्नुभयो।
हजुर हजुर, मैले फेसन डिजाइनबाट चाहिँ मैले सिटिभिटीमा पनि मैले लेभल 2 कम्प्लिट गरेर म लेभल 3मा रनिङ गर्दैरहेछु। अनि अहिले चाहिँ म सिटिभिटीबाट एसएसआर, अनि म एसएसआर पनि हो, अनि मैले फेसन डिजाइनबाट चाहिँ मास्टर्स गरेको। हजुर
यो कल्चरल ड्रेसहरू उत्पादन गरिरहँदाखेरि यसको संरक्षणमा नै आफै लाग्नु भएको छ।
हजुर हजुर हजुर।
अब यो संरक्षण गरिरहँदाखेरि कहिलेकाहीँ संरक्षणको नाममा घाटा भएको महसुस गर्नुहुन्न?
होइन होइन सर, घाटा नाफा भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ, यो अरू ड्रेसमा चाहिँ घाटा नाफाको एउटा क्यालकुलेट हुन्थ्यो भने चाहिँ हाम्रो सांस्कृतिक हाम्रो आफ्नो जातीय वेशभूषामा चाहिँ घाटै हुँदा पनि मलाई त्यस्तो कहिले पनि रिग्रेट हुँदैन सर। किनभने मैले चाहिँ सोसियल रूपमा चाहिँ भाषा वेशभूषा चाहिँ जोगाउनुपर्छ भन्ने हेतुले लागिरहेको छु। अनि सबै कुरा पाउनु मात्रै एभ्रिथिङ होइन जस्तो लाग्छ सर। अनि थोरै थोरै घुम्दाखेरि मैले स्टिल अहिले म कतिपय कुरा त भन्दिनँ, मैले गरेको जति पनि गरिरहेको छु मेरो कामको मैले इयरली होइन, म मन्थली न त इयरली चाहिँ म त्यसको एक अंश 5% चाहिँ म प्रायः डोनेट नै गरिरहेको हुन्छु सर। यो कुरा चाहिँ म कसैलाई पनि भन्दिनँ, मलाई चाहिँ सहयोग भन्ने कुरा चाहिँ एउटा हातले दियो अर्को हातलाई थाहा नहोस् जस्तो लाग्छ। अनि त्यो भइरहँदाखेरि चाहिँ घाटा नाफा भनेर कहिले पनि हामीले चाहिँ गर्नु हुँदैन, आफ्नो जातीयत्व आफ्नो वेशभूषाको आधारमा चाहिँ त्यो कहिलेकाहीँ एक्सेप्ट गर्नुपर्छ सर।
अहिले कुन कुन कल्चरका ड्रेसहरू यहाँसँग उपलब्ध छन्? कुन कुन जातिहरू विशेष आउनुहुन्छ, के छ?
मेरोमा चाहिँ सर 13वटा जातिको चाहिँ मैले अहिले टोटल्ली म आफै डिजाइन गरिरहेको छु। प्रायः म रेडिमेड एकदम कम्ती हुन्छ भने म प्रायः आफै डिजाइन गर्ने हो सर। त्यसमा चाहिँ स्पेसल धेरै भनेको चाहिँ हाम्रो राई सम्प्रदाय, हाम्रो राई समुदायहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले यस्तो एक्टिभ भएर लागिरहनु भएको छ, आफ्नो जातीय वेशभूषा आफ्नो पहिचानमा यति एक्टिभ भएर लागिरहनु भएको छ। अनि स्पेसल सबैभन्दा हाई डिमान्ड हुने मेरो राई जाति, त्यसमा लिम्बू, तामाङ, अनि त्यहाँबाट गुरुङ टन्न हुनुहुन्छ। जब जब म लेप्चा सम्प्रदायहरू पनि एकदम धेरै जोडिरहनु भएको छ। अनि सबैजनालाई आफ्नो वेशभूषा पहिरनमा चाहिँ त्यति धेरै झुकाव देख्दाखेरि चाहिँ वाउ लाग्छ सर।
अहिले जुन तपाईँले गरिरहनु भएको छ मास्टर फेसन डिजाइनबाट गरिरहँदाखेरि
हजुर।
वर्ल्डमा भइरहेका विभिन्न डिजाइनहरूको ड्रेस यहाँ डिमान्ड भयो भनेदेखि त्यो कसरी यहाँले उपलब्ध गराउनुहुन्छ फेरि?
होइन, त्यो मलाई चाहिँ एकदम फेरि रिस्क काम गर्नु मन लाग्छ। म आफै पनि प्रोडक्ट गरिदिने हो। म प्रायः प्रायः मैले मिस नेपाल पोहोरको साल चाहिँ मिस नेपाल बहिनीहरूको मैले धेरै 3-4 जना बहिनीहरूको डिजाइन गरिदिएको थिएँ। त्यो चाहिँ प्रायः इन्टरनेसनल टाइपको वेस्टर्न टाइपको ड्रेसहरू नै हुन्छ मिस नेपालमा चाहिँ। तर अब नेपालमा चाहिँ अब मिस नेपाल भनिसक्दाखेरि अब प्रायः कस्तो कन्सेप्ट भइसक्यो भने नेपालमा नेपाली वेशभूषालाई भन्दा पनि इन्टरनेसनल टाइपको ड्रेसहरू नै प्रायः प्राथमिकता दिइरहेको हुन्छ। तर हामीले हाम्रै आफ्नै जातित्वलाई विचार गरेर पनि ड्रेस डिजाइन गर्न सकिन्छ नि त। हामीले त्यस्तो डिजाइन गर्न सकिन्छ, तर थोरै विकृतिहरू त आउँछ। तर म आफै पनि प्रोडक्ट गरिरहेको हुन्छु। त्यो वेस्टर्न ड्रेसहरू म आफै डिजाइन गर्छु सर, आफै पनि प्रोडक्ट हुन्छ। तर मेटेरियल्सहरू पाउनु चाहिँ एकदम गाह्रो हुन्छ सर नेपालमा।
यो डिजाइन गरिरहँदाखेरि कसरी प्रेजेन्ट गर्नुहुन्छ?
म डिजाइन गरिरहनु भन्दा मतलब मैले अलिकति बुझिनँ नि हजुर।
यो चाहिँ तपाईँले ड्रेसहरू नयाँ आइटम कुनै डिजाइन गर्नुभयो भने त्यसलाई चाहिँ प्रेजेन्ट कसरी गराउनुहुन्छ, सो कसरी गराउनुहुन्छ अथवा ग्राहकसम्म कसरी पुर्याउनुहुन्छ, केही माध्यम छ कि?
ए मेरो चाहिँ अहिले मेरो चाहिँ म अनलाइन चाहिँ एकदम धेरै म अलिक अनलाइन रूपमा चाहिँ त्यस्तो धेरै म एक्टिभ हुँदिनँ, किनभने मेरो अफलाइन बिजनेस चाहिँ राम्रै छ, ठिकै छ, अफलाइन रूपमै छ। तर धेरैजनाले चाहिँ मेरो पर्सनल मेरो page Risim creation and boutique अनि रिसिम क्रिएसन्स, मेरो टिकटक अनि मेरो त्यस्तै सोसियल मिडियाको थ्रुबाट नै हुन्छ ज्यादा चाहिँ। तर धेरै चाहिँ मेरो रिलेटिभहरू अनि रिलेटिभको थ्रुबाट नै प्लस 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 हुँदै प्रायः चाहिँ बिजनेस अहिलेसम्म चाहिँ चलिरहेको छ।
कहाँ कहाँ अब फिकलमा मेन भयो, अन्य कहाँ कहाँ सञ्चालन गर्नुभएको छ, के छ?
मेरो मेन मेरो जब मैले स्टार्टिङ गरेको चाहिँ मेरो तिनघरे हो। तिनघरेमा अहिले स्टिल अहिलेसम्म पनि छ। अनि तिनघरेको ब्रान्च चाहिँ मेरो फिक्कल भयो भने मेरो फिक्कलमा पनि हुनुहुन्छ र बिर्तामोडमा चाहिँ मेरो काम गर्ने दाईहरू हुनुहुन्छ, दाई बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि हेल्प गरिरहनु भएको हुन्छ। तर बिर्तामोडमा चाहिँ पसल चाहिँ छैन।
काम गरिरहँदाखेरि कहिलेकाहीँ लाग्दैन ग्राहकहरूले चाहिँ कति कुरामा चाहिँ यो चाहिँ एकदम अब्जसै काम भनेर पनि भन्ने गरिन्छ, विशेष गरी कपडाको काम चाहिँ अब्जसै काम हो भनेर भन्ने गरिन्छ।
हजुर।
ग्राहकहरूले कहिलेकाहीँ त्यस्ता खालका प्रतिक्रियाहरू दिनुहुन्न?
त्यस्तो धेरै भन्दा पनि यो काम चाहिँ अलिकति अब्जसे टाइपकै हो। तर गड भगवान्ले साथ दिनुभएको होला, सुनिया बाबाले साथ दिनुभएको होला, त्यत्रो धेरै अब्जस चाहिँ मेरोमा आएको छैन। किनभने हामी चाहिँ अलिकति कामलाई चाहिँ अलिकति हरेक कुरालाई चाहिँ एकदम ध्यान फोकस गरेर गरिरहेको हुन्छौँ। तर कसै कसैको चाहिँ नेचर नै कस्तो हुन्छ भने नि सर, कसरी हुन्छ राम्रो कुरालाई पनि कस्ता के त्रुटि देखाउनुहुन्छ, त्यो कुराले चाहिँ कहिलेकाहीँ अलिकति नगरेको भए हुन्थ्यो भन्ने हुन्छ। तर मलाई त्यस्तो फरक पर्दैन। तर काम चाहिँ एकदम रिस्क हो, अब्जसै नै हुन्छ सर। यो नभई नहुने कुरा पनि हो, तर मान्छेले जस पनि दिँदैन सर।
नयाँ नयाँ सिक्दै गर्दाखेरि ट्रेनिङहरू लिनुपर्छ भन्ने कसरी चाहिँ त्यो ट्रेनिङतर्फ तपाईँ आकर्षित हुनुभयो अथवा चाहिँ ट्रेनिङ लिनको लागि कहाँ कहाँ धाउनुभयो?
हजुर। सर, मैले चाहिँ मेरो स्टार्टिङ चाहिँ मैले तिनघरेमै सिकेँ। हाम्रो आदरणीय मेरो गुरु गणेशमान राई सरबाट सिकेँ, बेसिक चाहिँ सिकेँ। उहाँबाट सिक्दै जाँदाखेरि चाहिँ मैले बिर्तामोडमा पनि धेरै ठाउँ सिकेँ। अनि सिटिइभिटी अफिसले पनि मलाई धेरै हेल्प गर्नुभएको छ, सिटिइभिटी। अनि मैले चाहिँ काठमाडौँमा चाहिँ साना तथा घरेलु उद्योग महासङ्घले चाहिँ फेसन डिजाइनर कोर्स चलाउनु भएको थियो क्या, फेसन डिजाइनर क्लास चलाउनु भएको थियो। त्यहाँ चाहिँ मैले टोटली अरू सिकेँ सर। अरू मैले जुन अहिले डिजाइन गरिरहेको छु नि सर, त्यो डिजाइनहरू चाहिँ मैले त्यहाँ सिकेर चाहिँ अझै म एक्टिभ भएँ सर।
यो कहाँसम्म पुर्याउने अथवा कहिलेसम्म गर्छु भन्ने के छ? यसको लक्ष्य त एउटा होला, म यो चिज चाहिँ हासिल गरिसक्छु अथवा यो स्थानसम्म म पुग्छु, पुर्याउँछु।
यो सर बिजनेस भन्ने कुरा चाहिँ यो यहाँ भन्ने भन्दा पनि एउटा कस्तो मेरो चाहिँ सपना छ भने म आफू यो पेसामा लागिसकेर म जस्तै जो कोही कतिजना मान्छेहरू रोजगार एउटा जब पाउनुको लागि कति धेरै मिहिनेत गरिरहनु भएको छ नि, उहाँहरूको लागि चाहिँ मैले मेरो चाहिँ सपना कस्तो छ भने म मेरो आफ्नो एउटा फ्रेम अहिले ठिकै छ बनाइरहँदाखेरि धेरैजना बेरोजगारीहरूलाई चाहिँ मैले निःशुल्क रूपमा चाहिँ सिप सिकाएर उहाँहरू धेरै नै म त्यत्रो ठुलो एक्सपेक्टेसन पनि राख्दिनँ। मैले जस्ट इयरली मैले 100 जतिलाई चाहिँ मैले एकदम धेरै पर्फेक्ट चाहिँ सिकाउनु पाएँ है। मलाई चाहिँ त्यो एउटा सिर्जना क्रिएट गर्नु मन छ। अनि आफ्नै एउटा यो म सूर्योदयमा बसिरहँदाखेरि म जस्तै एउटा महिला उद्यमीले चाहिँ एउटा आफ्नै सेल्फ ब्रान्ड नभएर एउटा गार्मेन्ट स्टार्ट गरेर चाहिँ म धेरैजनालाई नभनौँ मैले जस्तै इयरली 200 300जना जुन मेम्बरहरू हुन्छ नि उहाँहरूलाई चाहिँ मैले फ्रीमा सिकाएर उहाँहरूलाई रोजगारी सिर्जना गर्नु पाए चाहिँ हुन्थ्यो भन्ने सोच गरिरहेको छु सर। अब
जुन तपाईँको समुदाय छ हैन, घर परिवार फ्यामिलीहरू, उहाँहरूलाई लिएर सिकाउनु भएको छ अथवा जबरजस्ती गरेर यो सिक्नै पर्छ है भन्ने टाइपले केही त्यस्तो गर्नुभएको छ?
हजुर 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 सर, मलाई चाहिँ म गरिरहँदाखेरि मेरो आफ्नै दिदी मेरो बहिनीहरूले मलाई धेरै हेल्प गर्नुहुन्छ। अनि उहाँहरू मात्रै नभएर मेरो काका बडा त होइन, काकाको छोरीहरूलाई चाहिँ मैले सबैजनालाई चाहिँ सिकाएको छु।
सिकाउनु भएको छ।
उनीहरू एबल पनि छ, सक्षम पनि छ। तर अहिले आएर चाहिँ अब आफ्नो उहाँहरू बाहिरै हुनुहुन्छ, गरिरहनु भएको छ आफ्नो पेसामा, उहाँहरू अब्बल हुनुहुन्छ। जस यो यहाँ हो भने यो यसो गर्ने हो भनेर चाहिँ उहाँहरूलाई डिटेल सबै थाहा छ सर। अनि धेरैजना हुनुहुन्छ मेरो मबाट इन्सपायर भएर मेरो स्टुडेन्ट भएर मैले कति धेरै धेरैजनालाई नि शुल्क पनि सिकाएको छु सर।
हामीले यो कुराकानी गरिरहँदाखेरि, यहाँको अनुभवहरू सुनिरहँदाखेरि, जीवनकथा सुनिरहँदाखेरि यहाँको घर परिवारसँग जोडिन मन लाग्यो। अघि भन्दै हुनुहुन्थ्यो बुवाले चाहिँ यो पेसा गर्दै हुन्थ्यो भन्ने कल्पना पनि गर्नुभएको थियो भन्दै हुनुहुन्थ्यो। यहाँले अध्ययन गरिरहँदाखेरि अनि आफूले अध्ययन गरेको साथी सर्कल हेरिरहँदाखेरि आफूले गरिरहेको पेसासँग तुलना गर्नु पर्यो भनेदेखि कसरी तुलना गर्नुहुन्छ? कहिलेकाहीँ तुलना गर्नुहुन्छ?
म मेरो घरमा मेरो बुवा मेरो फ्यामिलीहरूलाई चाहिँ स्पेसल म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले मलाई कहिले पनि मेरो काम खोज्नु भएन क्या। म कहिले पनि घरमा काम गरिनँ। म मेबी 11, 12 पढ्दाबाटै म चाहिँ केही नै काम नगरेको, घरको काम चाहिँ मलाई थाहा पनि छैन। अनि उहाँहरूले कहिले पनि मलाई तैँले घरको यो काम गर्नैपर्छ है भनेर कहिले पनि काम छुट्याइ पनि दिनु भएन। अनि काम गर्नैपर्छ भनेर पनि भन्नु भएन। अनि मैले के गरिरहेको छु भनेर कामको कहिले उहाँहरूले केही हिस्सै माग्नु हुँदैन क्या। सबैभन्दा ठुलो कुरा त्यो हो। मेरो फ्यामिली सपोर्टिभ नहुनु भए म सायदै यो ठाउँमा पुग्ने पनि थिइनँ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को भनेको फ्यामिली मेरो साथी सर्कलहरू गरिरहनु हुँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने मसँगै उहाँहरू पनि सिक्नु भएको हो क्या। मेरो जति पनि क्लासमेटहरू जतिजना हुनुहुन्छ उहाँहरू मसँग सिक्नु भएको हो। अनि मैसँग सिकिरहँदाखेरि पनि अनि कतिजनाले के भन्नुहुन्छ भने तिमी जस्तो दिगो हुनु सकिएन हौ, तिमी जस्तो दिगो भएको भए हामी पनि म पनि रोजगारी म आफै पनि म केही गर्नु सक्थेँ होला। श्रीमानको अन्डरमा बस्नु, एउटा परिवारको अन्डरमा बसेर जे कुरा पनि पैसा माग्नु यताउति गर्नु त पुरा गाह्रो हुन्छ, तिम्रो जस्तो लाइफ जिउनु मन छ भनेर उहाँहरूले कहिलेकाहीँ भन्नुहुँदाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई पनि प्राउड, राम्रो पो काम गरेछु नि भन्ने टाइपको फिल चाहिँ आउँछ सर।
विभिन्न स्थानमा पुगेर विभिन्न कार्यक्रमहरूमा यहाँ सम्मानित भइरहेको हामी देख्छौँ।
हजुर हजुर।
सबैभन्दा हाइएस्ट सम्मान कहाँबाट प्राप्त गर्नुभयो?
सबैभन्दा हाइएस्ट सम्मान चाहिँ मैले मेरो चाहिँ फर्स्ट चाहिँ मैले मेरो हाइएस्ट सम्मान त प्राइजको हिसाबले त मलाई प्रदेशबाट म उत्कृष्ट महिला उद्यमीको रूपमा नोमिनेट भएको हो। अनि मैले इलामबाट रिप्रेजेन्ट पनि गरेको हो सर। तर त्योभन्दा सबैभन्दा पहिला चाहिँ मेरो कामलाई मूल्याङ्कन गरिदिनु हुने हाम्रो नगरपालिका सूर्योदय नगरपालिकाले चाहिँ मलाई उत्कृष्ट महिला उद्यमी भनेर चाहिँ नोमिनेट गर्नुहुँदाखेरि चाहिँ त्यो मेरो लाइफको सबैभन्दा फर्स्ट नै मैले चाहिँ उत्कृष्ट महिला उद्यमी भएपछि त्यो चाहिँ मेरो लाइफको सबैभन्दा इम्पोर्टेन्ट मोमेन्ट, खुसीको पल जस्तो लाग्छ सर।
तपाईँले सक्षम भएको देखेर अथवा व्यवसायमा उत्कृष्ट भएको देखेर तपाईँलाई सल्लाह माग्न आउने महिला दिदीबहिनीहरू अथवा चाहिँ तपाईँभन्दा जुनियर भाइ बहिनीहरू कोही पाउनु भएको छ?
हजुर।
त्यस्तो उत्कृष्ट सल्लाह माग्न आउनु भएको छ?
धेरैजना हुनुहुन्छ मसँग उत्कृष्ट त्यो सल्लाह मागिरहनु भएर केही कुरामा मेरो जस्तो पेसा नअपनाउनु भएर पनि धेरैवटा पेसाहरू अपनाएर बसिरहनु भएको छ। अनि उहाँहरू स्टिल रूपमा सफल पनि हुनुहुन्छ। मैबाट प्रोडक्ट भएको मेरो विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरूले मेरोभन्दा ठुलो ठुलो पसल खोलेर बसिरहनु भएको छ। त्यतिखेर चाहिँ आफूलाई पुरा प्राउड फिल आउँछ सर।
अहिले यो स्थानीय सरकार सँगसँगै प्रदेश सरकार अनि सङ्घीय सरकार, तीन तहको सरकारले उद्यमीहरूलाई के गरिदिँदाखेरि चाहिँ अझ उत्कृष्ट हुन सकिएला, के लाग्छ यहाँलाई?
हजुर, सबैभन्दा ठुलो कुरा चाहिँ स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ युवा जेनेरेसनहरू चाहिँ टोटली अहिले प्रायः बाहिरै गइरहनु भएको छ नि त। अनि बाहिर जाँदाखेरि यति धेरै उहाँहरूले बाहिरी इन्कमहरू देखेर सबै कुरा हाई गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ के गरिदिनु भयो जस्तो लाग्छ भने नि, हामी जस्तो युथ जेनेरेसनहरूले नेपालमै के गर्छु भनिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब हाम्रो लागि अझै धेरै पहल गरिदिनु भए अझै राम्रो हुन्थ्यो। हामीले जुन पेसा व्यवसाय गरेका छौँ त्यसको उहाँहरूले बजारीकरण हेरिदिनु भए अनि हामीले केही गरिरहेको कुरालाई चाहिँ हामीलाई सम्मान त एउटा किसिमले त भयो, तर सम्मान मात्रै होइन, हामीले गरेको कामहरूलाई चाहिँ अलिकति मूल्याङ्कन गरिदिनु भएर हाम्रो कामलाई चाहिँ प्रोत्साहन स्वरूप उहाँहरूले अझै बजारीकरण खोज्नु भएर हामीले गरेको प्रोडक्टहरू चिजलाई चाहिँ ब्रान्डिङ गरिदिनु भएर हाम्रो प्रोडक्टहरूलाई चाहिँ नेसनल इन्टरनेसनल रूपमा चाहिँ चिनाइदिनु अझै हेल्प गरिदिनु भएको भए अझै बेटर हुन्थ्यो जस्तो लाग्छ।
कहिलेकाहीँ हाम्रा नगर प्रमुख, उपप्रमुखज्यूहरू अथवा इलाम जिल्लाबाट प्रेजेन्ट भएर जाने कलाकारज्यूहरू जो अन्तर्राष्ट्रिय स्तरमा पुग्नुहुन्छ, उहाँहरूलाई चाहिँ कुनै आफ्नो आफूले गरिरहेको पेसा व्यवसायबाट चाहिँ कुनै एउटा ब्रान्ड लगेर उहाँहरूले आफै लगाएर त्यो पहिरन प्रस्तुति गर्दै हुन्थ्यो जस्तो लाग्दैन मनमा?
हजुर हजुर, त्यो त एकदमै हुन्छ सर। मलाई किन कस्तो लाग्छ भने सर, मैले त्यो धेरै ठाउँमा दिएको पनि छु, उहाँहरूलाई मैले यस प्रतिष्ठित व्यक्तिहरूलाई दिएको पनि छु, तर दिएको कुरा त गर्नु नहुने थियो, तर त्यो कुराको कहिले पनि मूल्याङ्कन नगरिदिनु भएको हो कि जस्तो लाग्छ। त्यो कुरा चाहिँ यो चाहिँ हाम्रै स्थानीय ठाउँमा प्रोडक्ट भएको स्थानीय हुन्छ नि, हामी जस्तो महिला उद्यमीहरूले प्रोडक्ट भएको सामानलाई चाहिँ लगाइदिनु भएर रिप्रेजेन्ट गरिदिनु भएर अलिकति बाहिर पब्लिसिटी गरिदिनु भएको भए, किनभने उहाँहरू एउटा फेम भएको मान्छेले त बाहिर थोरै पब्लिसिटी गर्दा पनि एकदम पब्लिक रूपमा चाहिँ एकदम हाई हुन्छ नि त। अब हामीले जुन हामी ग्राउन्ड फ्लोरको मान्छे र उहाँहरू चाहिँ अलिकति माथिको मान्छेले चाहिँ थोरै मार्केटिङ गरिदिनु भए पनि एकदम राम्रो हुन्छ जस्तो लाग्छ। गरिदिएको हुन्छु म प्रायः प्रायः मैले ड्रेसहरू चाहिँ गरिदिरहेको हुन्छु, प्रायः स्पोन्सर गरिरहेको हुन्छु, तर यसको पब्लिसिटी चाहिँ अलिकति कम्ती नै हुन्छ सर,
नाम नभनिदिने अथवा चाहिँ यस्तो ठाउँबाट मैले यसरी
नाम नभने। हजुर हजुर। अनि स्टिल कस्तो पनि हुन्छ भने सर, हामीले यो मैले आफै पनि मेरो अनुभव कस्तो लाग्छ भने मैले ड्रेसहरू बनाइरहेको जति पनि ड्रेसहरू हुन्छ नि, कतिजना मान्छेलाई कस्तो ठाउँले पनि प्रभाव पर्दो रहेछ भने मैले बनाएको ड्रेस, मैले बनाएको डिजाइन, मैले मेरै दोकानमा प्रोडक्ट भएको ड्रेसहरू चाहिँ लाएर हिँडिने, तर यो चाहिँ मैले बिर्तामोडबाट लिएको, काठमाडौँबाट लिएको, धरानबाट लिएको भनिदिने क्या। अनि त्यो गर्दाखेरि चाहिँ आफ्नै आफ्नै ठाउँको मान्छेहरूले पनि त्यो कुरालाई चाहिँ अलिकति याद गरिदिनु भयो भने उहाँहरूले गरिदिनु भएको एक शब्दले गर्दा हामीलाई कति धेरै टेवा पुग्थ्यो जस्तो लाग्छ।
अहिले तपाईँको बुटिकमा
हजुर।
लो प्राइस अथवा हाई प्राइस जानु पर्यो भने कतिदेखि कतिसम्मको पाउन सकिन्छ मेटेरियल?
स्पेसल चाहिँ मान्छेले चाहिँ कस्तो कन्सेप्ट हुन्छ भने मान्छेलाई चाहिँ बुटिक भनिसक्दा चाहिँ एकदम महँगो मात्रै सामान पाउँछ भनेर, तर त्यो चाहिँ बिल्कुलै होइन। बुटिक भनेको चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ बुटिक र त्यो ठाउँमा चाहिँ कस्तो हुन्छ भने लो रेन्जदेखि हाई रेन्जसम्म तपाईँले प्राइस तोकेर ल्याउँदाखेरि त्योभरिमा चाहिँ अफोर्डेबल ड्रेस बनिनु सक्छ। यो मान्छेको कन्सेप्ट छैन। बुटिक भनेपछि त महँगो एक्सपेन्सिभ मात्रै हुन्छ भन्ने हुँदैन। बुटिक भनेपछि त बुटिक गरेको ह्यान्डमेड बुटिक गरेको ड्रेस मात्रै महँगो पर्ने हो। तर हामी त बुटिक मात्रै नभएर मेरो चाहिँ रिसिम क्रिएसन एन्ड बुटिक हो, क्रिएसन पनि गर्ने हो म। नयाँ नयाँ सानो सानो चिजहरूलाई कुनै कुनै सामान स्टार्टिङ 100देखि लिएर हाम्रोमा 80,000, 100, 1 लाख, 2 लाखसम्म पनि हुन्छ। तर हेर्दा सेम सिमिलर देखिने ड्रेसलाई चाहिँ हामीले बुटिकमा कन्भर्ट गरेर चाहिँ त्यो हाई रेन्ज हुन्छ भनेर सोच्ने कन्सेप्टलाई चाहिँ म अलिकति उयो लाग्छ।
तर हाम्रो बुटिकमा चाहिँ क्रिएसन मात्र, बुटिक मात्र नभएर क्रिएसन पनि हो। त्यो भएर चाहिँ एकदम लो प्राइसमा पनि बनिन्छ भने त्यो आफ्नो इच्छा अनुसार, अफोर्डेबल अनुसार, अब आफ्नो डिजाइन अनुसार अलिकति हाई रेन्जमा पनि बनाउन सकिन्छ सर।
हामीले धेरै कुराकानी गऱ्यौँ। अब हामीसँग एउटा सेगमेन्ट छ कार्यक्रममा जसमा ढाँट्न नमिल्ने सेगमेन्ट भन्ने छ।
हजुर
यसमा चाहिँ ढाँट्न मिल्दैन, हामी छोटा छोटा प्रश्नहरू गर्छौँ,
हजुर,
हामी त्यो सेगमेन्ट खेल्छौँ। अब यहाँलाई कस्तो लाग्छ, तयार हुनुहुन्छ?
हुन्छ सर।
हेर्दा चटक्क राम्री पनि हुनुहुन्छ, टक्क आर्थिक रूपले पनि सम्पन्न, होइन?
हजुर
यो पेसा व्यवसायमा लागिरहँदाखेरि कसैले विवाह गरौँ भनेर प्रस्ताव गरेको छ कि छैन अहिलेसम्म?
सर, त्यस्तो प्रस्तावहरू त कति धेरै आउँछ सर, तर कस्तो हुँदो रहेछ भने पेसा व्यवसाय चाहिँ यस्तो गरियो कि सर, भोलिको अर्डर के दिने भन्दा भन्दै त्यो सोच्दै नै भ्याइँदैन रहेछ सर।
अब त बेला पनि भयो, घर परिवारले पनि कहिलेकाहीँ भन्नुहुन्न?
एकदम धेरै आउने घरको प्रश्न अनि बुवाहरूको स्ट्रेसको विषय भनेको अहिले चाहिँ यही भइरहेछ। मेरो छोरीलाई चाहिँ मैले उसलाई एउटा सिप सिक्नुपर्छ, गर्नुपर्छ भनेर चाहिँ ज्ञान चाहिँ दिएँ, तर उसलाई मैले कर्म दिनु सकिनँ। कर्म मतलब कर्म भनेको चाहिँ कस्तो कर्म भनेको एउटा बिहेदान गरेर दिनु पनि बाउआमाको ठुलो सपना हुँदो रहेछ। त्यो सपना पुरा चाहिँ कहिलेकाहीँ गर्नु नपाउँदा हाम्रो बुवा दुःखी हुनुहुन्छ। मेरो आमा पनि दुःखी हुनुहुन्थ्यो, तर आमा दुःखी हुनुहुँदा हुनुहुँदै अहिले हुनुहुन्न। सायदै आमा हुनुभएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। मैले जति गरेको प्रोग्रेसहरू आमाले राम्ररी देख्नै पाउनु भएन। त्यही हो सर।
ए कहिले आमाको?
मेरो आमा खस्नुभएको 78 फागुन 20 गते 2068 साल फागुन 20 गते भनेपछि 4 इयर्स हुन लाग्यो सर।
अब यो विवाह गर्ने सबैको सपना हुन्छ नि, त्यो सपना कहिले पुरा गरिदिनुहुन्छ अथवा कहिले पुरा गर्नुहुन्छ आफू?
हजुर
के छ योजना, के बनाउनु भएको छ?
सर, यो जन्म मृत्यु विवाह चाहिँ कहिले के हुन्छ भन्ने कुरा चाहिँ यो अननोनै हुँदो रहेछ सर। अब यो कहिले लेखेको छ त्यही दिन हुन्छ होला मेबी।
ए भनेपछि लेखान्तमा विश्वास गर्नुहुन्छ।
हजुर हजुर, हामी चाहिँ प्रकृति पूजक हो, लेखान्तमै प्राय लेखान्त। अनि जन्म मृत्यु विवाह चाहिँ हामीले चाहेर नहुने रहेछ सर। यो चाहिँ आफसे आफ हुन्छ होला सर, एक दिन हुन्छ होला भन्ने आश छ सर।
पैसा कमाइरहँदाखेरि होइन, पैसा आउने जाने भइरहन्छ, यत्रो ठुलो बिजनेस छ।
हजुर हजुर हजुर।
अब पैसा यति कमाउँछु अथवा यो पैसालाई यसरी खर्च गर्छु भनेर पैसालाई चाहिँ कसरी तुलना गर्नुहुन्छ, केसँग तुलना गर्नुहुन्छ? तुलना गर्नु पर्यो भने
पैसा चाहिँ सर यस्तो हो, कस्तो हुन्छ भने पैसालाई हामीले केसँग तुलना गर्नुभन्दा पनि जे होस् मलाई चाहिँ पैसाको कारणले गर्दाखेरि चाहिँ भन्नु आएन हौ सर, यो चाहिँ अलिकति म यसमा डेफिनेसन गर्नु सकिनँ सर। पैसा भनेको यो नभई नहुने कुरा पनि हो र पैसा नै सबै थोक हो पनि भन्दिनँ सर म। अनि पैसाले सबै चिज किन्न सकिन्छ, तर कतिपय कुरा चाहिँ पैसाकै कारणले गुमिरहेको पनि हुन्छ सर। जस्तै भनिरहँदाखेरि चाहिँ म बिहान जुरुक्क उठेर ड्युटी आउँछु, अनि ड्युटी आएर दिनभरि म पैसाको भागदौडमा भइरहँदाखेरि म बेलुका घर पुग्छु। तर कतिपय कुरा चाहिँ कस्तो हुन्छ, गाउँ समाजमा सोसाइटीमा म भिजिरहनु, उहाँहरूलाई दुःख पर्दाखेरि मतलब उहाँहरूको शुभ कार्य अशुभ कार्यमा म पुगि नरहँदाखेरि चाहिँ कहिलेकाहीँ नराम्रो लाग्छ सर। अनि त्यही हो सर, पैसाले सबै चिज भौतिक सुख चाहिँ
भनेपछि पैसाको पछाडि लाग्दै गर्दा धेरै कुरा गुमे जस्तो पनि महसुस हुन्छ।
गुमेको पनि छ, तर पैसा अनिवार्य आवश्यक पनि छ जस्तो लाग्छ सर।
यहाँले यो भनिरहँदाखेरि पैसाले चाहिँ यो चिज किन्छु अथवा यो चिज गुमाएँ भनेर महसुस गरिरहँदाखेरि कहिलेकाहीँ ठगिनु भएको छ?
हजुर हजुर। हजुर सर, धेरै ठाउँमा म चाहिँ एकदम छिट्टो विश्वास गर्ने मान्छे हो सर। पैसा धेरै ठाउँमा ठगिएको छ। अनि धेरैवटा म चाहिँ आफू पनि एकदम कसैको वचन नकाट्नु सक्ने मान्छे हो, काट्नै सक्दिनँ। कसैले केही हेल्प माग्यो भने एक दिनको लागि दुई दिनको लागि ओके, त्यो सानो सानो कुरालाई चाहिँ म प्रायः प्रायः मलाई लाग्छ क्या, म कस्तो म आफ्नो त्यो कुरा चाहिँ मेरो आफ्नो कमजोरी जस्तो लाग्छ सर। धेरै ठाउँमा ठगिएको छ, धेरै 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 ठाउँमा छ। त्यो उठ्ने ठाउँमा भनौँ नउठ्ने ठाउँमा धेरै फसिँदो रहेछ सर।
कस्तो लाग्छ त्यो नउठ्ने चिज सम्झ्यो अथवा नउठ्ने कुराहरू सम्झ्यो भने?
होइन सर, सम्झ्यो भने त कस्तो काँडरी दुःख लाग्छ, तर म चाहिँ थाहा त्यो कुरा कहिले आउँदैन भनेपछि त्यो कुरालाई धेरै सोचिरहँदिनँ सर। अब मैले चाहिँ त्यहीको पछि मात्रै लागिरह्यो भने त मैले अरू पैसा आउने चिज पनि गुमाउँछु जस्तो लाग्छ। अनि म कसरी हुन्छ क्रिएटिभ भएर बरु त्योभन्दा अब मैले अहिले 50,000 मैले लस गरेको छु भने मैले चाहिँ 1 लाख कसरी कमाउने भन्ने चाहिँ मेरो चाहिँ त्यता ध्यान आकर्षण हुन्छ सर। त्यसकै पछि मेरो त्यो गुम्यो भनेर लाग्यो भने त सर एकदम फ्रस्ट्रेट होइन्छ जस्तो लाग्छ सर।
मनोरञ्जन गर्न के गर्नुहुन्छ?
मनोरञ्जन चाहिँ मेरो चाहिँ मनोरञ्जनको केन्द्र भनेकै म चाहिँ मेरो आफ्नै सप हो सर। मलाई घरमा बसिरहँदाखेरि मेरो चाहिँ एभ्रिथिङ, मेरो पसल चाहिँ मेरो लागि मनोरञ्जनको केन्द्रबिन्दु, मेरो खुसीको केन्द्र भनेको दोकानै हो। म मेरो बिजनेस जति जे गरे पनि म मेरो दोकानमा आयो भने मलाई एकदम आनन्द लाग्छ सर।
आनन्द लाग्छ। अब कहाँ चाहिँ नेपाल छोडेर कहीँ कुनै अर्को देशको कल्पना गरेर जानु पर्यो भनेदेखि कहाँ जाने चाहिँ कल्पना गर्नुहुन्छ कहिलेकाहीँ?
कहिले सर घुम्नुको लागि त धेरैवटा छ, मेरो कल्पनै कल्पनाभरि घुम्ने देशै न त्यो त कति धेरै छ। तर म चाहिँ गर्नु चाहिँ मेरो नेपालमै गर्छु, आफ्नै ठाउँमा गर्छु भन्ने हिसाबले नै बसेको। घुम्ने त धेरैवटा छ सर देशहरू, तर म देशमा गएर मेरो सेल्फ ब्रान्डिङ सेल चाहिँ गर्ने एउटा म सेन्टर चाहिँ बनाउँछु होला। तर म यहीँ गएर सेटल हुन्छु, म स्टिल बस्छु भनेर चाहिँ मेरो कहीँ पनि सपना छैन। आफ्नै देश प्यारो लाग्छ सर।
भनेपछि आफ्नै देशमा रहने, आफ्नै देशमा उत्पादन गर्ने।
हजुर हजुर, मेरो देशको मैले आफै प्रोडक्ट गरेको चिज चाहिँ मैले नेसनल इन्टरनेसनल रूपमा चाहिँ मैले सप्लाई गर्नु पाऊँ है, मेरो ब्रान्ड चाहिँ विश्वभरि फैलियोस्, मेरो मात्रै नभएर म मेरो बहिनीहरूको, मेरो बुटिकमा रहनुभएको बहिनीहरूले यति धेरै मलाई फोकस गर्नुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ। बहिनीहरू बिना त अपरिहार्य छ। मेरो दाजुहरूले यति धेरै मलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूको सपोर्ट, उहाँहरूको काम, अनि त्यसमा मेरो थोरै आइडिया त्यो चाहिँ नेसनल इन्टरनेसनल रूपमा फैलियोस्, घुम्न पनि जान पाऊँ सर। मेरो ड्रेसहरू जहाँ जहाँ गर्छु त्यहाँ घुम्न जानु पाऊँ, तर म काम चाहिँ मेरै देशमा गर्छु, मेरै देशमा बस्छु भनेर छ सर।
हामीले जीवनको कुरा गरिरहँदा, यति सङ्घर्षका कुरा गरिरहँदाखेरि कहिले प्रेम गर्नुभयो कसैसँग जो चाहिँ म योसँग चाहिँ जिन्दगी बिताउँछु भनेर?
हजुर। सर यो चाहिँ एकदम अप्ठ्यारो क्वेसन गर्नुभएछ। सानो चाइल्डहुड टाइममा एकजनासँग प्रेम थियो, प्रेम भएछ मतलब थाहा भएन। अनि जब उहाँ चाहिँ गुम्नुभयो, उहाँ चाहिँ जस उहाँसँग चाहिँ एउटा मेरो एउटा जस पछि बुझ्दाखेरि चाहिँ प्रेम थिएछ। अनि उहाँसँग गुमेपछि त्यो हुँदा थाहै पाएन सर। उहाँ जब चाहिँ उहाँ हुनुहुन्न थियो तब मात्रै मैले रियलाइज गरेँ, ए प्रेम थिएछ भनेर। त्यहाँदेखि उता धेरैजना आउनुभयो। त्यहाँतिखेर त म इङ्गेज पनि भइसकेको हुन्थेँ, कामको इङ्गेजले गर्दा, कामको व्यस्तताले गर्दाखेरि। त्यहाँदेखि उता चाहिँ त्यस्तो धेरै मैले एउटा त्यो कुरालाई चाहिँ इम्पोर्टेन्स दिइनँ सर।
अहिले फेसन डिजाइन गरिरहँदाखेरि धेरै सेलिब्रेटीहरूसँग यहाँको चाहिँ भेट होला होइन?
हजुर हजुर हजुर।
सेलिब्रेटी क्रस भनेर भन्छन् नि होइन, युवा पुस्तामा अथवा चाहिँ हामीले युवा मानसिकतामा एउटा हुन्छ नि, त्यस्तो कोही सेलिब्रेटी क्रस हुनुहुन्छ यहाँको?
मेरो सेलिब्रिटी क्रस भन्दा पनि मलाई चाहिँ सबैजना सेलिब्रिटीहरू उहाँहरू आफ्नै मेहनत, आफ्नै स्ट्रगल गरेर आउनुभएको सबैजना एबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ। तर त्यसमा पनि मलाई सबैभन्दा राम्रो चाहिँ को लाग्छ भने एलिसा राई। एलिसा राई र मिलन राई चाहिँ मेरो लागि बेस्ट हो। तर त्यसमा भन्दा पनि बोइजमा चाहिँ ला बोइजमा त मलाई थाहै छैन हौ।
बोइजमा?
बोइजहरू त ऊ को हो, दयाहाङ राई राम्रो लाग्छ। दयाहाङ राईहरू उहाँहरूको चाहिँ उहाँ नेचुरल टाइपको एक्टिङ गर्नुहुन्छ नि त। अनि उहाँ चाहिँ उहाँको स्ट्रगल फेसदेखि अहिलेसम्म चाहिँ मैले हेरिरहँदा त्यो उहाँहरूको त्यो हरेक कुराहरू हेरिरहँदाखेरि चाहिँ मलाई त्यो जिरो लेभलबाट त्यो लेभलमा पुग्नु, उहाँले गर्नुभएको स्ट्रगल अनि उहाँले गरिरहनु भएको काम देखेर चाहिँ म प्रायः इन्सपायर हुन्छु। अरूहरू त अब फेसको, स्किनको, अरू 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 कुरा पनि कम्पेयर गर्दा त धेरै राम्रो राम्रो होला, तर मलाई चाहिँ उहाँको कामप्रतिको लगाव देखेर चाहिँ एकदम म उहाँहरूप्रति इन्सपायर हुन्छु सर।
एक्लै हुनुभयो भने के सोच्नुहुन्छ?
म घरमा एक्लै भयो भने सर, म घरमा चाहिँ एक्लै भयो भने चाहिँ त्यो हो सर, मैले काम त गरिरहेको छु सर, अब यो काम गरिरहेको छु, मैले स्टिल यो काम गरिरहेको छु, तर यो मैले काम गरेको कुराले चाहिँ अझै धेरै चाहिँ मैले अलिकति हाई लेभलमा कसरी पुऱ्याउने, प्रायः त्यही हुन्छ सर। र मैले फ्यामिलीलाई कसरी खुसी दिने, कसरी सपोर्ट गर्ने मेरो फ्यामिलीलाई, अनि मेरो बहिनीहरूलाई कसरी हेल्प गर्न सक्छु, मेरो भाइ बहिनीलाई कहाँ पुऱ्याउन सक्छु, मेरो बुवाको धेरै सपनाहरू थियो बुवाको सपना, बुवाले चाहिँ आफ्नो सपनालाई मारेर चाहिँ हामीलाई पढाउनु भएको, लेखाउनु भएको, बुवालाई कसरी खुसी बनाउने हो, त्यही हो मेरो 24 घन्टा दिमागमा हुने भनेको दिमागमा त्यही हो। घर परिवारलाई कसरी नै मेरो सपना कसरी साकार गर्ने, बुवाको सपना, बुवालाई कसरी खुसी बनाउने, त्यति हो सर।
घर परिवार अनि आफन्त भन्दा पनि बाहिर यदि कसैलाई सम्झिनु पर्यो र स्पेसल thank you भनेर भन्नु पर्यो भने कसलाई भन्नुहुन्छ?
मलाई चाहिँ स्पेसल thank you चाहिँ मलाई घर परिवारभित्रकै मान्छेले दिन्छ। मेरो आमा हुनुहुन्न, मेरो आमाले चाहिँ एकदम धेरै मलाई यो लेभलमा पुऱ्याउनुको लागि यति धेरै स्ट्रगल गर्नुभयो। मेरो आमाले के गर्नु भएन भन्दाखेरि हामीलाई त्यो बेलामा केही इन्कम नहुँदाखेरि रक्सी पारेर पढाउनु भएको क्या हामीलाई। हामी सबैजना एजुकेटेड छौँ, घरको फ्यामिलीमा हामी सबैजना पढेको, सबैजनाले प्रायः हामी प्रायःले मास्टर्स गरेको छौँ। मेरो सानो भाइ बहिनीले चाहिँ ब्याचलर गरिरहेछ। उहाँहरूले चाहिँ शिक्षा दिनुभयो क्या हामीलाई, एकदम सही हामीलाई चाहिँ अनुशासन र शिक्षा दिनुभयो। अनि यति गरिरहँदाखेरि र हामीले यो सानो सानो सफलता भइरहँदाखेरि चाहिँ आमा हुनुहुन्न साथमा, मेरो आमा हुनुहुन्न, त्यो कुराले चाहिँ एकदम सम्झिने भनेको म 24 घन्टा आमालाई हो। अनि आमाले भन्नुभएको त्यो शब्दहरूलाई अनि एकदम धेरै म याद गर्छु।
अहिले जो एकदम मास्टर अथवा पिएचडी गरेर पनि म बेरोजगार छु भन्दै हिँड्नुहुन्छ नि, अनि मसिनो भाइ बहिनी के गर्ने भन्ने एउटा चाहिँ खोजीमा हिँडिराख्नु भएको हुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर
सिप अथवा चाहिँ शिक्षा के ले जीवन बनिन्छ, के भन्नुहुन्छ?
सर, दुइटै अपरिहार्य तत्त्व हो सर। मेरो लागि चाहिँ दुइटै यति धेरै अपरिहार्य तत्त्व हो। एजुकेसन पनि हुनैपर्छ र सिप पनि हुनुपर्छ। तर हामी पिएचडी गरिरहनु भएको, मास्टर्स गरिरहनु भएको व्यक्तिहरूले चाहिँ के चाहिँ छ भने उहाँहरूले एउटा सरकारी पेसा नत्र अरू केही पेसालाई मात्रै चाहिँ इम्पोर्टेन्स दिनुहुन्छ। तर हामीले सानो सानो कुरामा खुसी हुनुपर्छ। सानो सानो कुराबाट चाहिँ स्टार्टिङ गरेर चाहिँ हामीले ठुलो एउटा प्लेटफर्म सिर्जना गर्न सकिन्छ है। हामीले सरकारलाई मात्र दोष गरिरहेको छौँ, सरकारले केही गरेन केही गरेन भन्छ, तर हामीले सरकार र राष्ट्रको लागि के गरौँ त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। अनि हामीले सानो सानो कुरामा चाहिँ हाम्रो नेपालमै यति धेरै मलाई जस्तो लाग्छ कि म भ्याउनु भएर म चाहिँ कहिलेकाहीँ म 10-15वटा भइदियो भने जस्तो लाग्छ। म चाहिँ जताततै सोच्दाखेरि म पैसै पैसा देख्छु क्या सर, जताततै रोजगारै रोजगार देख्छु। तर मान्छेहरूले चाहिँ रोजगार चाहिँ के बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा ठुलो सप, आफ्नो ठुलो एउटा अधिकृत पेसा, एउटा ठुलो ठुलो पेसा, त्यो मात्रै एभ्रिथिङ होइन जस्तो लाग्छ सर। हामीले सानो सानो कुरालाई पनि क्रिएटिभ तरिकाले गऱ्यो भने अहिले सडकमा बसेर पनि एउटा बिजनेस गर्न सकिन्छ क्या सर। जताततै मात्रै पैसा देख्छु सर, पैसाकै लागि हामीले त गर्ने भनेको पैसाकै लागि रहेछ सर। गर्नु सक्दाखेरि चाहिँ यता स्थानीय ठाउँमा धेरै गर्न सकिन्छ जस्तो लाग्छ सर।
अब अन्त्यमा
हजुर
धेरै कुरा मैले सोध्न छुटाएँ होला हैन, यहाँको जीवनमा सङ्घर्षका कुराहरू धेरै होलान् अथवा सफलताका कथाहरू यहाँसँग धेरै होलान्।
हजुर।
अन्त्यमा मैले छुटाएका, यहाँले भन्न रुचाएका केही छन् भने यहाँले भन्न सक्नुहुनेछ।
होइन, तपाईँले सबै कुरा त भनिरहनु भयो, त्यसमा पनि धेरै धेरैवटा ब्रान्चहरू हुन्छ। अब त्यो भित्रमा जे हो सर, अब स्ट्रगल गरिरहेको छु, अब नेपालमै के गर्छु भनेर बसिरहेको छु। अनि त्यही भित्रमा पनि मैले स्ट्रगल गरिराख्दाखेरि यो पेसा एउटा जिरोदेखि यो लेभलसम्म ल्याउँदाखेरि धेरै अप्स एन्ड डाउन त भयो। त्यो अप्स एन्ड डाउनमा त्यो डिफ्रेन्ट डिफ्रेन्ट पाटोहरू हुन्छ सर, त्यो सबै समेटेर भन्न पनि सकिँदैन। तपाईँले यति सोधिदिनु भयो, यति नै मेरो लागि ठुलो कुरा हो सर। र धेरै छन् सर त्यस्ता कुराहरू। अब सानो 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 एपिसोड एपिसोड गरेर पनि धेरै लामो हुन्छ। स्ट्रगल त यो अहिले जुन म देखिरहेको चम्किरहेको म भित्र पनि धेरैवटा स्ट्रगल फेसहरू छ। यो अहिले मैले स्टार्ट गरिरहेको मेरो बुटिक हेर्दा अहिले जत्रो ठुलो देखिन्छ, तर त्यो भित्र स्टार्टिङ गर्दाखेरि चाहिँ यो मैले बुटिक पनि जिरो लेभलबाट स्टार्ट गरेको छ। म एकदम हाई लेभल पुगेर फेरि अप्सन तल जिरो डाउन झरेर मसँग सर 1देखि 1.5 लाख 2 लाख चाहिँ मेरो एकाउन्टमा कहिले नटुक्ने मान्छे म जिरो 271 रुपियाँबाट मैले त्यो बुटिक स्टार्ट गरेको। फेरि मैले 3 घरेमा 700 रुपियाँबाट स्टार्ट गरेँ भने मैले फिकलको दोकान जुन बुटिक छ नि सर, त्यो 271बाट स्टार्ट गरेको। 271 रुपियाँ मात्रै थियो क्या मेरो एकाउन्टमा ब्यालेन्स। कस्तो थियो भने समस्या सर, 5 लाख रुपियाँ एडभान्स दिनुपर्ने, अनि त्यो भित्रबाट मेटेरियल्स सामान यति धेरै दुःख गरेको छ। अब त्यो कुराहरू त यो सानो सानो क्लिप्समा त अट्दै अट्दैन सर। कुनै दिन समय मिले जस्तै के भयो भने यो विषयमा अहिले देखिरहेको झलक्क बलिरहेको म भित्र पनि धेरैवटा छ सर, पीडादायक कुराहरू पनि छ, स्ट्रगल फेसहरू कुरा पनि छ, त्यो धेरै छ सर। अनि गर्दाखेरि अप्स एन्ड डाउन धेरै आउँछ, तर त्यसमा चाहिँ म आत्तिँदिनँ पनि, धेरै राम्रो भयो भने मातिँदिनँ पनि जस्तो लाग्छ सर। त्यही हो सर।
हवस्, हामी आगामी एपिसोडमा पनि विभिन्न विषयवस्तुहरूसँग रहेर यहाँसँग कुराकानी गर्ने नै छौँ।
हजुर।
यहाँका जीवन सफलताका अनि असफलताका कुराहरूलाई हामी त्यो समयमा पनि हाम्रा दर्शकहरूमाझ पुर्याउनेछौँ र दर्शकहरू जो आफूलाई कमजोर महसुस गरिरहनु भएको छ उहाँहरूलाई एउटा प्रेरणाको स्रोत यहाँ बन्नुभएको छ, उदाहरणीय बन्नुभएको छ। यहाँको उदाहरण सधैँ हामी दर्शकहरूमाझ पुर्याउनेछौँ, हाम्रा श्रोताहरूमाझ पुर्याउनेछौँ। हामी त्यो प्रयत्न निरन्तर गर्नेछौँ। आगामी एपिसोडहरूमा पनि यहाँसँग बसेर कुराकानी हामी गर्ने प्रयत्न गर्नेछौँ।
हस् हस् सर।
यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनुभयो। नेपाल कास्टको यो कार्यक्रममा आएर यहाँले हामीलाई एउटा महत्त्वपूर्ण कार्यक्रम बन्ने अवसर दिनुभयो। यसको लागि यहाँप्रति नेपाल कास्ट परिवारको तर्फबाट हार्दिक आभार, हार्दिक धन्यवाद।